हामी प्रश्न गर्न चाहन्छौँ, गेट लाउन पाइन्छ?
हजुर।
पैसा पुगेर
हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ।
उहाँलाई पो पैसाले पुग्छ,
कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लखेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ?
कसले
नगर प्रहरी आज चाहिँ कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खट्याइएको छ।
हो,
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबाटको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारवाही गर्ने अधिकार छैन।
हजुर हजुर
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
हजुर। अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भयो भन्दा पनि हाम्रो चाहिँ नि यो हो सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ नि निकाय छ नि त, सही गलतको लागि कारवाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर
होइन भने उहाँलाई हाजिर गराउनु पर्छ भन्ने हो?
हाजिर गराउनै पर्छ।
गराउनुपर्छ, काम गर्न दिनुपर्छ। र हामी यो चाहिँ नि अहिले हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ।
अपमान भयो नि त,
उहाँले गलत गर्नु भएको छ भने कारवाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हजुर
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्र्या होइनौँ।
हो हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन,
जसरी भए नि चाहियो।
हो
सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो। नगर प्रहरी
हजुर हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल कर्मचारीको।
तपाईँहरू हो।
कार्यकारी भित्र नछिराउनको लागि हो नियुक्ति गरेको।
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका कर्मचारीलाई काम गर्दैन।
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि, भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँका कुरा। उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने, अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, व्हिल लक लगाउनु भएको छ नगर प्रहरी लगाएर।
कुनै दिन पनि त्यस्तो त कुनै पनि के पनि हुँदैन।
यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा व्हिल लक लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल कदमी के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले
हजुर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिँदैन।
चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो, मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ कुन शाखा?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष।